विचारको दुश्मन हो नि उनीहरूसँग। तर विमल दाजु 17मा भागेर जाँदा बोका काटेर झुन्डायौँ नै हामीले गेटमा। हामीले विमल दाजुको गेटमा बोका काटेर टाउको झुन्डाएनौँ। विमल दाजुको घरको त्यो खिड्कीहरू उखालेर लगेनौँ त। त्यहाँ विमल दाजुले लाउने, विमल दाजुले पनि जुत्ता त ब्रान्डेड लाउनुहुन्थ्यो नि, हारालुस भएर लगेको हामीलाई थाहा छ है को कोले लगेको छ भनेर। अनि नैतिकताको कुरा गर्दा नि यतै पनि नैतिकता नभएको प्रजातान्त्रिक मोर्चाको उहाँको लिडरहरूलाई म के भन्न चाहन्छु भनेदेखि नि, म त्यति बेला प्रजातान्त्रिक मोर्चामा उनीहरूसँगै थिएँ, उनीहरूकै एउटा हुलमा थिएँ नि, हुद्दामा थिएँ नि। त्यो समयमा चाहिँ उनीहरूले नि विमल दाजुको चाहिँ घरको खिड्की दरवाजामा उखालेर लगेको, त्यहाँको ठुल्ठुलो ड्राजहरू पनि उखालेर लगेको, बेड पनि लगेको, जुत्ता पनि लगेको, केले पनि नपुगेको विमल दाजुले फर्केर आएर भनेको सत्य हो, पक्का हो, गएकै छु नि म। तर हामीलाई चाहिँ नि मेरो घरको माथिल्लोपट्टि दुईटा विमल दाजुको दुईटा टिप्पर राखेको थियो, चाबी दिएर लैजा भन्दा पनि नलाने हामी हो। अर्काको सम्पत्ति छुनु हुँदैन, हाम्रो पनि एक दिन त्यस्तै हुन्छ भनेर हामी हो। भरत चाहिँ त्यो हो भनेर बुझ्नु पर्यो उनीहरूले। विमल दाजुको त्यहाँनिर एउटा विमल दाजुको बहिनीको इनोभा गाडी हाम्रो घरको माथिल्लोपट्टि ग्राउन्डमा राखेको थियो नि, सिआरपिएफले आगो पनि लगाइदिएको त्यो समयमा, त्यो गाडी पनि बचाइदिने हामी हो। राजनीतिक हिसाबमा हामी प्रतिद्वन्द्वी थियौँ, विरोधी थियौँ, तर उसको गाडीले मेरो केही खाएको थिएन नि, उसको घरले मेरो केही खाएको थिएन, होइन? अनि त्यो बोकाको टाउको झुन्डाउने विमल दाजुलाई अब साम दाम दण्ड भेट डल्लै नि राजनीतिक योग्यता र क्षमता दक्षताले त नभ्याएर त नि तान्त्रिक, त्यसै पार्टीको नाम तान्त्रिक लाग्छ। कालो बोकाको यहाँनिर रातो सिन्दुर लगाएर विमल दाजुको गेटमा झुन्डाउने रे, त्यसै तान्त्रिक मोर्चा हुन्छ? तान्त्रिकै मोर्चा हो त्यो, तान्त्रिकै मोर्चा हो हेर्नु। अनि उनीहरूले हामीसँग ठुल्ठुलो कुरा गर्छ हेर्नुहोस्। अनि उनीहरूलाई चाहिँ म भन्न चाहन्छु, विमल दाजुको गाडी नि ऊ आइन्जेल चलाएको भएदेखि त्यो दुईवटा टिप्परले निकै कमाउँथ्यौँ नि। अनि दाजु त आउने बित्तिकै तपाईँको टिप्पर फर्काउँदा पनि हुन्थ्यो। उनीहरूले जस्तो विमल दाजुको पोकलेनहरू बेचेन है हामीले, विमल दाजुको पोकलेनहरू बेच्यौँ न, कुन कुन कन्ट्र्याक्टरकोमा महिनाको कति हजार रुपियाँमा चाहिँ रेन्टमा दियो हामीलाई थाहा छैन। छतिपति खोल्नु पर्यो भने नामसँग भन्न सक्छौँ, होइन भन्नुहोस् त लु, होइन भन्नुहोस् न, हामी भन्न सक्छौँ। आज उनीहरूले ठुल्ठुलो कुरा गर्छ, चार आनाको पनि कमाइ छैन, चार आनाको पनि भने त मैले 40 रुपियाँको नानीलाई एउटा एकैवटा किन्डर चाहिँ किन्ने क्षमता पनि नभएकोहरू छ। त्यस्तोहरूले हामीसँग ठुलो कुरो गर्छ। त्यहाँनिर के के चाहिँ गरेन होला? जामुने कुन हालतमा पुऱ्याएको छ आज हेर्नुहोस् त। त्यो जामुने हाम्रो सम्पत्ति होइन, त्यो जामुने हाम्रो सम्पत्ति हो, विमल दाजुले बनाएको भनेर आज पोहोरको साल 2 अक्टोबरमा आएको भेल चाहिँ जामुनेको ब्रिजमाथि चढेको, अझै सफा पनि गरेको छैन, के गरेछ भनेर। त्यहाँ जामुनेमा काम गर्ने टुरिज्म डिपार्टमेन्टको जतिजना पनि काम गर्नेहरू थियो नि, उनीहरूलाई पनि बरु ट्रान्सफर दिएर माथि कतातिर पो लगेछ। अनि अर्को कुरो, तपाईँहरूको छिमेकी नै होला एकजना सभासद, नाम भन्दिनँ, धुप्पी बेच्दा पनि पुगेन रहेछ मराहरूलाई। के के चाहिँ बेच्ने भन्नुहोस् त? लालकोठीको मुनिपट्टिको त्यो बारको छेउमा धुप्पी थियो कि ठुल्ठुलो 100-150 वर्ष पुरानो धुप्पीहरू, जसलाई चाहिँ जगेरा गरेर राख्नुपर्ने। अनि के भएछ भन्दा त त्यहाँ मुनिपट्टि एउटा आर्मी साल्भेसन स्कुल थियो। अनि त्यो स्कुलले के कम्प्लेन गरेछ भन्दा स्कुलको सिधा माथि तिनवटा धुप्पी चाहिँ अलिक गम्भीर अवस्थामा छ, कुनै पनि दिन ढल्नु सक्छ, यो तिनवटा धुप्पी चाहिँ काटिदिनुहोस् न भनेछ, होइन? अनि हामीलाई कम्प्लेन आयो, म हेर्नु गएको तिनवटा चाहिँ ठाडै छ, अरू डल्लै काटेर बेचेछ, हेर्नुहोस् त, ठाडै छ मेरोमा। अनि हामीले आरटिआई गरेको, अनि हामीलाई जान्दैन, पढ्नु लेख्नु जान्दैन भन्छ। अनि हामीले गरेको आरटिआई चाहिँ खै मैले लेख्नु नजानेको हो कि उसले पढ्नु जानेन। फर्स्टमै मैले चाहिँ त्यो धुप्पी काट्ने अर्डर कुन चाहिँ डिपार्टमेन्टबाट कसले दिएको थियो त्यो अर्डर देखाउनुहोस्, त्यो अर्डर चाहिँ दिएन रहेछ हो, को कोलाई एप्लिकेसन दिएको थियो त्यो मात्रै पठाएछ हेर्नुहोस् त। अनि मैले लेख्नु जानेन कि त्यो आरटिआईको रिप्लाई गर्नेहरूले नजानेको, खास समस्या त्यस्तो छ। त्यही भएर चाहिँ मलाई बोल्नै मन लाग्दैन हेर्नु, तपाईँहरूको रात पर्छ होला, मेरो कुरै तुर्दैन, हाम्रो नेताले भन्दा बेसी बोली पठाउँछु। त्यही भएर अन्तिममा म तपाईँलाई भन्न चाहन्छु, होसियार बस्नुहोस्। अब चुनाव आउँदैछ, कसै चाहिँ गोर्खाल्यान्डको नाम गरेर गोर्खाल्यान्डको च्यादर ओढेर चुनाव अगाडि मात्रै त्यो गोर्खाल्यान्ड लेखेको गोर्खाल्यान्ड रूपी च्यादर ओढेर डाकुहरू गाउँ गाउँमा पस्छ है फेरि।
त्यो चाहिँ कसलाई भन्दाखेरि चाहिँ 20 वर्षसम्म हाम्रो भोट लुट्ने क्या डाकुहरू छ नि, याद गर्नु भएको छ नि। एउटा ढुङ्गा उखालेको छ यहाँ एमपीले, एमएलए कतिवटा बनायौँ, एमपी कतिवटा दियौँ, 2009, 2014, 2019, 2024, 4टा एमपी दिइसक्यौँ। कतिवटा ढुङ्गा उखालेको छ भन्नुहोस् त पहाडमा। उहीँ तल सिलगढी जानुहोस् भनौँ भने कतिजना गयो भने अल्मलिन्छ। किन भन्दाखेरि आम्मा त्यति डरलाग्दो डेभलप भइरहेको छ। सधैँ गएको भन्दाखेरि त सिलगढी त होइन, म अर्कै जग्गा आइपुगेको थियो भन्ने भइरहेछ। अनि सिलगढीको भोटरले मात्रै भोट दिएको थियो, त्यो एमपीज्यू कहाँ छ? हामीलाई विदेशी भन्दासम्म उसको मुखमा बुच्चो लाग्छ। अनि यसपालि एमपी र एमएलए भोट माग्नु, भोट लुट्नु आउँछ होला, होसियार बस्नुहोस्, कालो झन्डा अवश्य देखाउनुपर्छ। किन भन्दाखेरि नि एमपीज्यूले त मलाई पनि हेर्नुहोस् है, म कुनै राजनीतिक दलमा नहुँदा जिटिए र स्टेट गभर्मेन्टको विरुद्धमा रोडमा 28 दिन सुत्दाखेरि चाहिँ मलाई त्यति बेला म पार्टीमा थिइनँ, तर पनि आज बसेको भोलिपल्ट नै आएर आएपछि त्यति बेला हाम्रो पार्टी प्रेसिडेन्ट हुन्थ्यो, हाम्रो अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला हाम्रो पार्टीको, उहाँले आएर सघाउनु भयो, विभिन्न राजनीतिक दलको नेताहरूले सघाउनु भयो। अनि अन्तमा चाहिँ एमपी साहब आएर चाहिँ म बाटो बनाइदिन्छु, अनि कसैले पनि बनाएन रहेछ भनेदेखि म मेरै पैसाले भए पनि बनाइदिन्छु, अनि तिमी चाहिँ उठेको हुनुपर्छ, होइन उठ्दिनँ, उठेन भने चाहिँ बनाउँदिनँ है भनिराख्यो। हेर्नुहोस्, सार्वजनिक रूपमा समाज कार्यकर्ताहरूको अगाडि चाहिँ उठेन भने बनाउँदिनँ भनिराखेर गयो। 4 दिनसम्म मलाई यति बेला पिर भयो कि अब उठौँ भने बाटो बनाउँछ कि बनाउँदैन, नउठौँ भने समाजकोहरूले के भन्ने, एमपी जस्तो मान्छे त हौ, त्यत्रो रात निलो लाइट लगाएर अगाडि पछाडि साइलेन्ट लगाएर म बडीगार्ड लिएर आउने मान्छेले उठ म बनाइदिन्छु भन्दा पनि तिमी उठेनौ भने बनाउँदिनँ भन्दैछ, अनि भोलि दिनमा बनाएन भने चाहिँ कसले बनाउँछ? अब धर्म सङ्कटमा परे म हेर्नुहोस् है। लास्टमा समाजले धरी उठिदिनुहोस् भन्दाखेरि उठे, पछाडि गएर चाहिँ एमपी हाउसमा एमपी भागेको भागेकै पटक्कै फोन पनि रिसिभ नगर्ने। अन्त एक दिन चाहिँ झुक्काएर एमपी हाउसमा गएर भेटेँ, खाना खाँदै रहेछ, अन्त एकछिन भेट्छु नि भनेर भेटेँ कि। अनि त्यहाँबाट बाटोको विषयमा सोध्नु पऱ्यो भने त पहिल्यै भक्कु फोटो खिच्यो अरे। त्यहाँबाट मैले नसोधिकन पहिला के भन्छ भनेको त चिनेछ मान्छे, यो बाटै सोध्नु आएको भनेर, हतार हतार सोमको बाटो के हुँदैछ भनेर, उसले बनाउँछु भनेर गएको, मलाई पो के हुँदैछ भन्छ। अब हेर्नु के हुँदैछ भन्नु, त्यही सोध्नु आएको मैले भनेको। त्यो दिन मैले खिचेको फोटो चाहिँ फेरि खचाक्क प्रजातान्त्रिक मोर्चाकोले उठाएछ कि भरत त बिजेपीमा पनि थियो भनेर हालेछ। फेरि हेर्नु त यति डरलाग्दो झुटाहरू छ यिनीहरू, यति डरलाग्दो झुटाहरू छ। म भेट्छु नि, सबै लिडरहरूलाई भेट्छु, अनित थापाज्यूलाई पनि भेट्छु नि। उनीहरूले सोच्दै होला जिटिए चिफ चाहिँ पेवा भनेर, कहाँ पेवा उनीहरूको? हाम्रो पनि हो नि जिटिए चिफ त, हाम्रो पनि हो, उनीहरूको पेवा होइन नि जिटिए चिफ, उसको प्रेसिडेन्ट पो होला त पेवा, तर जिटिए चिफ चाहिँ पेवा होइन। त्यसर्थ जनतालाई पनि होसियार बस्नु भन्न चाहन्छु। आगामी दिनहरूमा चुनावको नजिकमा आउँछ यो गोर्खाल्यान्डको नाम गर्दै डाकुहरू गाउँ गाउँमा तपाईँ हाम्रो भोट लुट्नु, 500 रुपियाँ र के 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 को लोभ लालच देखाउने, कसैले के अरे पोहोर त 4000 विधवा भत्ता बनाइदिन्छु, ओल्ड एज पेन्सन पनि 4000 बनाइदिन्छु भने त्यो 1000 रुपियाँ पनि हराउला हराउला जस्तो भइसकेको छ। हेर्नुहोस् है, त्यही भएर होसियार बस्नुहोस्। यसपालि चाहिँ तपाईँहरूले तपाईँहरूको बहुमूल्य भोट अहिलेदेखि नै मैले माग्नु सुरु गरेको, सही ठाउँमा सही व्यक्तिलाई दिनुहोस्, तब मात्रै तपाईँहरूले तपाईँको अधिकार पाउनुहुनेछ। जय गोर्खा, जय गोर्खा।